इमर्जेन्सीमा राखे पछाडि के भयो भने उहाँले एकजनाले आएर फर्स्टमा त्यसो हेर्नुभयो, त्यस पछाडि उहाँहरूले हेर्नु भएन, रेस्पोन्स गर्नु भएन। जबकि 7-8 मिनटको टाइमसम्म रेस्पोन्स नगर्नु भए पछाडि उहाँ तल बस्नुभयो, उठ्नुभयो, ढल्किनु भयो, फेरि उठ्नुभयो, टोपी खोल्नुभयो, सर्ट खोल्नुभयो, गाह्रो भएर छटपटाइराख्नु भएको थियो। त्यो टाइमसम्म उहाँहरूले केही पनि केयरै गर्नु भएन। केयर नगरे पछाडि उहाँ जब भुइँमा अचानक लड्नुभयो अनि मात्रै उहाँहरूले रेस्पोन्स गर्नुभयो। जब आएर हस्पिटलमा इमर्जेन्सी भनेर इमर्जेन्सीमा बसिसके पछाडि त्यो टाइममा उहाँहरूले केयर गरिदिएर, राम्रोसँग डक्टरले हेरिदिएर, नर्ससँगै बसेर गाह्रो भएको बिरामीलाई उहाँले सास फेर्न गाह्रो भयो भन्दाखेरि राम्रोसँग केयर गरिदिनु भएको थियो भने हामीले हाम्रो अभिभावक गुमाउनु पर्थेन। हस्पिटलले यति लापरवाही गरेको छ हेर्नु, इमर्जेन्सी जस्तो ठाउँमा डक्टर त्यत्रो मान्छे हुँदाखेरि पनि खाली थियो, उनीहरूले राम्रोसँग नहेरिदिएर डक्टरको लापरवाही भएर त्यहाँको इन्चार्जले लापरवाही गरिदिएर यो घटना घटेको हो। केएमसीमा महिनामा एउटा दुइटा यस्तो घटना आइरहेको रहेछ हेर्नु।
यस्तो छ, अब म सम्पूर्ण मेरो दाजुभाइ तथा इष्टमित्र सबैलाई, मेरो बाबा त बितेर जानुभयो, अरूको बाबा अरूको छोराछोरीलाई फेरि यही केस नदोहोरियोस् भनेर केएमसी हस्पिटल एकचोटि विचार गरेर मात्रै बिरामी ल्याउनु होला। योभन्दा 8 महिना अगाडि यही केएमसी हस्पिटलमा मेरो छोरो बितेको थियो। अहिले 8 महिना पछाडि मेरो बाबा बित्नुभयो। त्यो पनि कस्तो सहज समयमा। तपाईँहरूलाई हामी भिडियो क्लिप पनि उपलब्ध गराउँछौँ हस्पिटलको सिसिटिभीको। हिँडेर भित्र छिर्नु भएको छ, अनि बेडमा राखेको बिरामी बेडबाट भुइँमा झरेर लड्नु भएको छ, अनि माथि उचालेर राखेर उहाँहरूले पम्पिङ गर्दा छातीका करङहरू भाँच्नु भएको छ होइन। अब यो कतिसम्म जायज हो, मैले कुन निकायमा पेस गर्नुपर्छ यो कुरा केही थाहा छैन। अब उहाँहरू ठुलो मान्छे, मैले पेस गर्दा हिजोदेखि हामी उहाँसँग बसिरहेछौँ, उहाँहरूले हामीलाई केही रेस्पोन्स गर्नुभएको छैन। हाम्रो यस्तै हो, तपाईँहरू जे गर्नुहुन्छ त्यही गर्नुहोस् भन्ने रेस्पोन्स दिनुहुन्छ। र हस्पिटलमा आउँदा, केएमसी हस्पिटल सिनामङ्गलमा आउँदा एकचोटि सम्झेर आइदिनु होला। हवस्, नमस्ते।
एकैछिन मैले प्रश्न रोकेँ यहाँलाई। जसरी बेडमा हजुरको बुवालाई राखिराख्दाखेरि त्यहाँ लडेर माथि फेरि सेक्युरिटी गार्डले उठाएर सेक्युरिटी गार्डले चेक जाँच गरिरहेको भन्ने कुरा बाहिर आइरहेको थियो।
होइन, सेक्युरिटी यस्तो गरौँ, सेक्युरिटी गार्डले चेक जाँच गरेन, पम्पिङ चाहिँ सेक्युरिटी गार्डले जुन छातीको पम्पिङ हुन्छ नि त्यो चाहिँ सेक्युरिटी गार्डले पम्पिङ गरे हो होइन। अब त्यही भएर कतिसम्म हेलचेक्राइ छ के छ भन्ने कुरा तपाईँ यही माइक तेर्स्याएर यो सङ्गठन छ, यो हस्पिटल छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ यो के भएको कस्तो विषय हो भनेर।
उनीहरूलाई
अझै तपाईँ प्रश्न, अझै उहाँहरूसँग सिसी क्यामेराको फुटेज छ, तपाईँले आफै गएर उहाँहरूसँग सिसी क्यामेरा फुटेज माग्नुहोस्। त्यसमा प्रत्यक्ष हिँडेर आउनु भएको छ, प्रत्यक्ष रुगा सुत्नु भएको छ। उहाँ छटपटेर कहिले टोपी खोल्नुभयो, कहिले सर्ट खोल्नुभयो, कहिले उठ्नुभयो अनि बस्नुभयो। त्यति गर्दा पनि कहिले कसैले नहेरेपछि उहाँ भुइँमा लड्नुभयो। लडिसकेपछि मात्रै नर्सहरूले आएर रेस्पोन्स गरे, उठाएर नर्स र गार्डले माथि उठाए। अनि उठाइसकेपछि फेरि नर्सले पम्पिङ होइन, यहाँको सेक्युरिटी गार्डले पम्पिङ गरेको छ। अब यो विषयमा कतिको ध्यान आकर्षण हुन्छ भन्ने कुरा मलाई कुन निकायमा जानुपर्छ थाहा छैन। न्यायको लागि हामी सानाका लागि न्याय छ जस्तो नेपालमा लाग्दैन। अब तपाईँहरू एउटा मिडिया मार्फत हामीले न्याउन पाउँछौँ कि भन्ने एउटा आश छ, हेरौँ हामीले आश कतिको पुरा गर्न सक्छौँ।
यहाँ प्रशासनिक जुन यहाँका हस्पिटलका निकायहरूले चाहिँ तपाईँहरूसँग केही सरसल्लाहको लागि यसको कसरी घटना घट्यो यसको विषयमा कुराकानी गर्न मानिराख्नु भएको छैन।
उनीहरू होइन कुराकानी हामीसँग गर्नुहुँदैछ, तर सबै हाम्रै गल्तीले घटेको भनेर उहाँहरूले हामीलाई पेलिराख्नु भएको छ। उहाँहरूले हाम्रो कुरा सुन्न चाहनुहुन्न। अनि तपाईँ यहाँ हाम्रो पुलिस साथीहरू गौशालाबाट आउनु भएको छ, डिएसपी सर आउनु भएको छ, उहाँ डिएसपी सरलाई सोध्नु, उहाँले पनि भिडियो हेर्नु भएको छ, उहाँलाई त्यो भिडियो के लाग्छ, भिडियोको क्लिप के हो पुरै हेरेर तपाईँहरू डिएसपी सरलाई पनि सोध्न सक्नुहुन्छ।
तपाईँहरूको गल्ती चाहिँ के के भयो भन्नुभएको छ उहाँहरूले?
हाम्रो गल्ती चाहिँ सिनामङ्गलमा बाबा हस्पिटलमा ल्याउनु मेरो ठुलो गल्ती हो। अबदेखि म अरू हस्पिटल लगेको थियो भने मेरो बाबा बाँच्नुहुन्थ्यो।
अरू हस्पिटल लगेको भए यो गल्ती हुने थिएन।
ल्याएर हस्पिटलमा सास फेर्न गाह्रो भएको बिरामीलाई जम्मा 4 बजेर 39 मिनटमा ल्याएको छ सिसी क्यामेराले देखिँदा 4 बजे 48 मिनटसम्ममा रेस्पोन्सै छैन।
48 मिनटसम्म रेस्पोन्स छैन।
त्यो सास फेर्न नसकेकोलाई न मास्क लगाउनु भएको छ, न अक्सिजनको प्रोभाइड गर्नुभएको छ। अब म कसरी भन्न सक्ने, के भन्नु? म एउटा पीडित, मेरो बाबा मर्नु भएको छ, मैले काजक्रिया गर्नुपर्ने दिनमा मैले हस्पिटलमा यसरी बसेर तपाईँहरूसँग बोलिराख्नुपर्ने छ। यो बेला त मैले मेरो बाबाको दाह संस्कार गर्नुपर्ने दिनमा यो नेपालको कस्तो अवस्था आयो, कस्तो व्यवस्था आयो, यो मलाई थाहा छैन।
4:29 हस्पिटल ल्याउनु भएको, त्यसको कति समयपछि चाहिँ यो घटना
यस्तो भएको छ त।
होइन, कति समय पछाडि भनेर एक्ज्याक्टली डेथ भएको त आधी घन्टाको बिचमा भयो।
भयो?
तर उहाँहरूले हस्पिटल ल्याएपछि फर्स्ट ट्रिट चाहिँ प्रेसर नाप्नुभयो, त्यस पछाडि 10 मिनट जतिको ग्याप समयमा उहाँले वाच पनि गर्नु भएन, हेर्नु पनि भएन, केही पनि गर्नु भएन।
अनि त्यसमा उहाँ छटपटेर भुइँमा लडिसक्नुभयो 10 मिनटको टाइम बिचमा। अनि लडिसकेपछि चाहिँ आएर उहाँले रेस्पोन्स गर्नुभयो।
लडे पछाडि पनि बिरामी कुरुवाले हो, फेरि फर्स्टमा उठाएको त उहाँहरूले होइन, उठाए पछाडि सेक्युरिटी गार्डले उठाए पछाडि अनि उहाँहरू आएर
अनि फर्स्ट चाहिँ वरपर वल्लो पल्लो कुरुवाले उठाउनुभयो, त्यस पछाडि अनि उहाँहरूले चाहिँ आएर पम्पिङहरू गर्नुभयो। पम्पिङ पनि सेक्युरिटी गार्डले गर्नुभएको छ। तपाईँसँग सिसी क्यामेराको प्रोटेक्टमै छ। मेरो देवेन्द्र रिमाल, पदमलाल रिमाल मेरो बाबा अहिले खस्नुहुने पदमलाल रिमाल, म उहाँको छोरो जेठो देवेन्द्र रिमाल र मेरो भाइ एउटा परशुराम रिमाल हुनुहुन्छ।
उमेर पनि भनिदिनुहोस् न।
मेरो उमेर बुवाको 62 वर्ष।
होइन बुवा
हस्,
इमर्जेन्सीमा राखे पछाडि के भयो भने उहाँले एकजनाले आएर फर्स्टमा त्यसो हेर्नुभयो, त्यस पछाडि उहाँहरूले हेर्नु भएन, रेस्पोन्स गर्नु भएन। जबकि 7-8 मिनटको टाइमसम्म रेस्पोन्स नगर्नु भए पछाडि उहाँ तल बस्नुभयो, उठ्नुभयो, ढल्किनु भयो, फेरि उठ्नुभयो, टोपी खोल्नुभयो, सर्ट खोल्नुभयो, गाह्रो भएर छटपटाइराख्नु भएको थियो। त्यो टाइमसम्म उहाँहरूले केही पनि केयरै गर्नु भएन। केयर नगरे पछाडि उहाँ जब भुइँमा अचानक लड्नुभयो अनि मात्रै उहाँहरूले रेस्पोन्स गर्नुभयो। जब आएर हस्पिटलमा इमर्जेन्सी भनेर इमर्जेन्सीमा बसिसके पछाडि त्यो टाइममा उहाँहरूले केयर गरिदिएर राम्रोसँग डक्टरले हेरिदिएर नर्ससँगै बसेर गाह्रो भएको बिरामीलाई उहाँले सास फेर्न गाह्रो भयो भन्दाखेरि राम्रोसँग केयर गरिदिनु भएको थियो भने हामीले हाम्रो अभिभावक गुमाउनु पर्थेन। हस्पिटलले यति लापरवाही गरेको छ हेर्नु, इमर्जेन्सी जस्तो ठाउँमा डक्टर त्यत्रो मान्छे हुँदाखेरि पनि खाली थियो, उनीहरूले राम्रोसँग नहेरिदिएर डक्टरको लापरवाही भएर त्यहाँको इन्चार्जले लापरवाही गरिदिएर यो घटना घटेको हो। केएमसीमा महिनामा एउटा दुइटा यस्तो घटना आइरहेको रहेछ हेर्नु।
यस्तो छ। अब म सम्पूर्ण मेरो दाजुभाइ तथा इष्टमित्र सबैलाई, मेरो बाबा त बितेर जानुभयो, अरूको बाबा अरूको छोराछोरीलाई फेरि यही केस नदोहोरियोस् भनेर केएमसी हस्पिटल एकचोटि विचार गरेर मात्रै बिरामी ल्याउनु होला। योभन्दा 8 महिना अगाडि यही केएमसी हस्पिटलमा मेरो छोरो बितेको थियो। अहिले 8 महिना पछाडि मेरो बाबा बित्नुभयो। त्यो पनि कस्तो सहज समयमा। तपाईँहरूलाई हामी भिडियो क्लिप पनि उपलब्ध गराउँछौँ हस्पिटलको सिसिटिभीको। हिँडेर भित्र छिर्नु भएको छ, अनि बेडमा राखेको बिरामी बेडबाट भुइँमा झरेर लड्नु भएको छ, अनि माथि उचालेर राखेर उहाँहरूले पम्पिङ गर्दा छातीका करङहरू भाँच्नु भएको छ होइन। अब यो कतिसम्म जायज हो, मैले कुन निकायमा पेस गर्नुपर्छ यो कुरा केही थाहा छैन। अब उहाँहरू ठुलो मान्छे, मैले पेस गर्दा हिजोदेखि हामी उहाँसँग बसिरहेछौँ, उहाँहरूले हामीलाई केही रेस्पोन्स गर्नुभएको छैन। हाम्रो यस्तै हो, तपाईँहरू जे गर्नुहुन्छ त्यही गर्नुहोस् भन्ने रेस्पोन्स दिनुहुन्छ। र हस्पिटलमा आउँदा, केएमसी हस्पिटल सिनामङ्गलमा आउँदा एकचोटि सम्झेर आइदिनु होला। हवस्, नमस्ते।
एकैछिन मैले प्रश्न रोकेँ यहाँहरूलाई। जसरी बेडमा हजुरको बुवालाई राखिराख्दाखेरि त्यहाँ लडेर माथि फेरि सेक्युरिटी गार्डले उठाएर सेक्युरिटी गार्डले चेक जाँच गरिरहेको भन्ने कुरा बाहिर आइरहेको छ।
होइन, सेक्युरिटी यस्तो गरौँ, सेक्युरिटी गार्डले चेक जाँच गरेन, पम्पिङ चाहिँ सेक्युरिटी गार्डले जुन छातीको पम्पिङ हुन्छ नि त्यो चाहिँ सेक्युरिटी गार्डले पम्पिङ गरे हो होइन। अब त्यही भएर कतिसम्म हेलचेक्राइ छ के छ भन्ने कुरा तपाईँ यही माइक तेर्स्याएर यो सङ्गठन छ, यो हस्पिटल छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ यो के भएको कस्तो विषय हो भनेर।
उनीहरूलाई
अझै तपाईँ प्रश्न, अझै उहाँहरूसँग सिसी क्यामेराको फुटेज छ, तपाईँले आफै गएर उहाँहरूसँग सिसी क्यामेरा फुटेज माग्नुहोस्। त्यसमा प्रत्यक्ष हिँडेर आउनु भएको छ, प्रत्यक्ष रुगा सुत्नु भएको छ। उहाँ छटपटेर कहिले टोपी खोल्नुभयो, कहिले सर्ट खोल्नुभयो, कहिले उठ्नुभयो अनि बस्नुभयो। त्यति गर्दा पनि कहिले कसैले नहेरेपछि उहाँ भुइँमा लड्नुभयो। लडिसकेपछि मात्रै नर्सहरूले आएर रेस्पोन्स गरे, उठाएर नर्स र गार्डले माथि उठाए। अनि उठाइसकेपछि फेरि नर्सले पम्पिङ होइन, यहाँको सेक्युरिटी गार्डले पम्पिङ गरेको छ। अब यो विषयमा कतिको ध्यान आकर्षण हुन्छ भन्ने कुरा मलाई कुन निकायमा जानुपर्छ थाहा छैन। न्यायको लागि हामी सानाका लागि न्याय छ जस्तो नेपालमा लाग्दैन। अब तपाईँहरू एउटा मिडिया मार्फत हामीले न्याउन पाउँछौँ कि भन्ने एउटा आश छ। हेरौँ हामीले आश कतिको पुरा गर्न सक्छौँ।
यहाँ प्रशासनिक जुन यहाँका हस्पिटलका निकायहरूले चाहिँ तपाईँहरूसँग केही सरसल्लाहको लागि यसको कसरी घटना घट्यो यसको विषयमा कुराकानी गर्न मानिराख्नु भएको छैन।
उनीहरू होइन कुराकानी हामीसँग गर्नुहुँदैछ, तर सबै हाम्रै गल्तीले घटेको भनेर उहाँहरूले हामीलाई पेलिराख्नु भएको छ। उहाँहरूले हाम्रो कुरा सुन्न चाहनुहुन्न। अनि तपाईँ यहाँ हाम्रो पुलिस साथीहरू गौशालाबाट आउनु भएको छ, डिएसपी सर आउनु भएको छ, उहाँ डिएसपी सरलाई सोध्नु, उहाँले पनि भिडियो हेर्नु भएको छ, उहाँलाई त्यो भिडियो के लाग्छ, भिडियोको क्लिप के हो पुरै हेरेर तपाईँहरू डिएसपी सरलाई पनि सोध्न सक्नुहुन्छ।
तपाईँहरूको गल्ती चाहिँ के के भयो भन्नुभएको छ उहाँहरूले?
हाम्रो गल्ती चाहिँ सिनामङ्गलमा बाबा हस्पिटलमा ल्याउनु मेरो ठुलो गल्ती हो। अबदेखि म अरू हस्पिटल लगेको थियो भने मेरो बाबा बाँच्नुहुन्थ्यो।
अरू हस्पिटल लगेको भए यो गल्ती हुने नै थिएन।
ल्याएर हस्पिटलमा सास फेर्न गाह्रो भएको बिरामीलाई जम्मा 4 बजेर 39 मिनटमा ल्याएको छ सिसी क्यामेराले देखिँदा 4 बजे 48 मिनटसम्ममा रेस्पोन्सै छैन।
48 मिनटसम्म रेस्पोन्स छैन।
त्यो सास फेर्न नसकेकोलाई न मास्क लगाउनु भएको छ, न अक्सिजनको प्रोभाइड गर्नुभएको छ। अब म कसरी भन्न सक्ने, के भन्नु? म एउटा पीडित, मेरो बाबा मर्नु भएको छ, मैले काजक्रिया गर्नुपर्ने दिनमा मैले हस्पिटलमा यसरी बसेर तपाईँहरूसँग बोलिराख्नुपर्ने छ। यो बेला त मैले मेरो बाबाको दाह संस्कार गर्नुपर्ने दिनमा यो नेपालको कस्तो अवस्था आयो, कस्तो व्यवस्था आयो, यो मलाई थाहा छैन।
4:29 हस्पिटल ल्याउनु भएको, त्यसको कति समयपछि चाहिँ यो घटना
यस्तो भएको छ त।
होइन, कति समय पछाडि भनेर एक्ज्याक्टली डेथ भएको त आधी घन्टाको बिचमा भयो, तर उहाँहरूले हस्पिटल ल्याएपछि फर्स्ट ट्रिट चाहिँ प्रेसर नाप्नुभयो, त्यस पछाडि 10 मिनट जतिको ग्याप समयमा उहाँले वाच पनि गर्नु भएन, हेर्नु पनि भएन, केही पनि गर्नु भएन।
भयो?
अनि त्यसमा उहाँ छटपटेर भुइँमा लडिसक्नुभयो 10 मिनटको टाइम बिचमा। अनि लडिसकेपछि चाहिँ आएर उहाँले रेस्पोन्स गर्नुभयो।
लडे पछाडि पनि बिरामी कुरुवाले हो फेरि फर्स्टमा उठाएको त उहाँहरूले होइन, उठाए पछाडि सेक्युरिटी गार्डले उठाए पछाडि अनि उहाँहरू आएर।
अनि फर्स्ट चाहिँ वरपर वल्लो पल्लो कुरुवाले उठाउनुभयो, त्यस पछाडि अनि उहाँहरूले चाहिँ आएर पम्पिङहरू गर्नुभयो। पम्पिङ पनि सेक्युरिटी गार्डले गर्नुभएको छ। तपाईँसँग सिसी क्यामेराको प्रोटेक्टमै छ। मेरो देवेन्द्र रिमाल, पदमलाल रिमाल मेरो बाबा अहिले खस्नुहुने पदमलाल रिमाल, म उहाँको छोरो जेठो देवेन्द्र रिमाल र मेरो भाइ एउटा परशुराम रिमाल हुनुहुन्छ।
उमेर पनि भनिदिनुहोस् न।
मेरो उमेर बुवाको 62 वर्ष।
होइन, बुवा 62 वर्ष।
हस्।